पसलमा बस्ला भने काली हाल्न चाहिँ बित्तिहा। तरकारी पकाउनु ढिलो भइसक्यो आफूलाई।
तिमीले चिया खाइसक्यौ?
खाइसक्यो, भर्खर हालेछ, खाइसक्छ।
सँगै बसेर नखाने, यहाँ बसेर खान्छु।
काम भात पकाइदिनु नि त, अनि सँगै बसेर खाउँला।
ल म नुहाएपछि त अहिले पछि पछि लाएर हिँड्नु बेर लाग्दैन मान्छेहरू।
अब बोकेर हिँड्नु नि पछि लागे।
ए दाइ भन्ने भयो त भाइ। न त हिजो अस्ति त कपाल सेतो भएर त के भन्ने थाहा छ, ए बाजे, ए बाजे पो हुनुहुँदो रहेछ, बाजेको ट्याक्सीमा नजाउँ होला भनेर भन्ने मान्छेहरू। अब त ए दाइ जाउँ न भनेर केटीहरू पनि खुसी भएर चढ्छ भाइ मेरो कपाल देखेर।
त्यही त, अब त पत्याइहाल्छ नि, 9-10 वटा ल्याउनु नि नभए। गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई आइसकेँ। अब म हजुरहरूलाई मैले के के गर्छु, कसो गर्छु, जे काम गरे पनि जस्तोको तस्तै देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटिकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। आज पनि पानी परिरहेछ, अब बिहानदेखि नै पानी परिरहेछ। अब सटर खोलेको हजुरहरूलाई देखाइनँ मैले। अब म के के गर्छु, पसलमा कति व्यापार गर्छु त्यो पनि देखाउने छु। जे गरे पनि जस्तोको तस्तै हजुरहरूलाई देखाउने छु, हेरिदिनुहोस् हस्। अब म सुरु गर्छु है त, हेर्नुहोस्। फर्स्टमा चाहिँ म चोखो पानी लिएर आएर पूजा गर्छु है हजुरहरू। हेर्नुहोस् त हजुरहरू, पानी परिरहेको छ बिहान बिहान। पानी परिरहेको छ हजुरहरू, मैले चाहिँ चोखो पानी लिएर आएँ। अब म उता पूजा गर्छु। हजुर भन्नुहोस् त। ए छ, छ। हस्, कति भन्नुहोस् त? ए हस्। 60 रुपियाँ जाने हजुर। बेसन यो भन्नुभएको नि त? हजुर। लिनुहोस् त। हजुर, ए समाउनु। कति भयो भने बेसन 50, 50, के हो अरू? के हो अरू? ए चियापत्ती, चियापत्ती बिर्सेँ। 160 भयो।
हजुर। हुन्छ, हस्। कस्तो कस्तो गरी राख्नुभयो पैसा, आमा छरी बन्न गरेर राख्नुभएको छ। हस्। तपाईँलाई के भन्नु त? हजुर भन्नुहोस् त। ए छ। एक प्याकेटै हो। अहिले बच्चाहरूले मन पराउँछ त। अर्को यो पनि मिठो हुन्छ। हजुर। 110 त हो नि। हजुर लिनु त। क्युआर उहाँ छ। हस् हस्। तपाईँलाई के भन्नुभएको त? ए छ। एक पोकाइ हो, अरू के? ए हस्। तेल भन्नुभएको होइन त? ए 1 लिटरको 300, मैले 300मै दिएको छ। ए सौको सय हो। नाफा त के हुन्छ र यो यस्तो खुद्रा सामानमा? कति भयो नि? 300, 140, 440 भयो। हजुर। ए समाउनु त। हजुर। क्युआर त्यहीँ छ। हस् हस्। बुढो नुहाउनु जानु भएको नि कति चाहिँ बेर लाग्यो हो। मैले नि नुहाएर आइसकेको हो हजुरहरू बिहान बिहानै। हजुर गीत गाएर बस्यो नि के गर्नु भन्नुहोस् त। ए छ, कति दिउँ भन्नुहोस् त? यो एउटा अनि अरू नेप्रेन दुईटा। लामखुट्टेको धुप कति? झोलमा कि धुपमा? यो 25 रुपियाँ प्याकेट हो। हजुर। 1 2 3 4 5 6 7 8 9 भनेपछि 50 100 225को छ यो। सबै राखिदिउँ। हस्। हो नि, कत्रो आज त बिहानदेखि पानी परे परे भयो भने के भएको होला है? ए समाउनु त, लिनु। कति कति भयो भने 40, 100, 125 भनेपछि 265 भयो। हजुर। क्युआर त्यहीँ छ। हस् हस् हस्। पकाउनु भनेको त झन् मलाई पो अराउनु भयो। चिया पाक्दै गर्छ, तरकारी भात बसाल्दै गर्नु पर्यो, तरकारी पनि केलाउँदै काट्दै गर्नु पर्यो।
चिया लिन आउनु, म त यहाँ तरकारी पकाउनु पर्छ, भात पकाउनु पर्छ, बाबुलाई स्कुल जानु ढिलो हुन्छ। छिटो लिन आउनु है, मैले चिया हाल्दैछु। लिन आउनु कति बेर लाग्छ भनेको, यहाँ काम बितिसक्यो, 10 घन्टा लाएर बोलाउँदा पनि।
आइसकेँ त, कहिले हो?
ल तरकारी पकाउनु ढिलो भइसक्यो आफूलाई।
तिमीले चिया खाइसक्यौ?
खाइसक्यो, भर्खर हालेछ, खाइसक्छ।
ए सँगै बसेर नखाने, यहीँ बसेर खान्छु।
काम भात पकाइदिनु नि त, अनि सँगै बसेर खाउँला।
ल म त्यसो भए चिया लिएर पसलमा गएँ, पसलमा बसेर खान्छु, तिमी तरकारी भात पकाऊ, छिटो गरेर पकाऊ।
ल पसलमा बस्ने भए त हुन्थ्यो नि। पसलमा बस्ने बेला भनेको त दारी के दारी काटे पनि होइन रहेछ, काली हालेर पो बस्नु भएको रहेछ। काली
काली अब हाल्नु पऱ्यो नि त, कपाल सबै सेतो भयो अनि काली हाल्नु परेन त। कहिलेकाहीँ पसलमा मान्छे आएपछि भेटिहाल्छु नि, मान्छे अहिले कोही आएको छैन नि त। बरु अगाडि त मैले हालिसकेँ, पछाडिपट्टि अलि मिलाइदेऊ त।
त्यही काम बाँकी छ अब, काम चाहिँ त्यही बाँकी छ।
काम त त्यही नै बाँकी हो, अरू त केही छैन। ल पछाडि मिलाइदेऊ।
लामखुट्टेले टोकेर यहाँ मान्छेलाई कस्तो
अनि छोटा खुट्टीले त टोकेको छैन होला नि त, लामो खुट्टीले मात्रै त टोक्ने हो।
हगनको बेलामा लगन भनेर यहाँ तरकारी पकाउँदैछु, उसलाई काली हालिदिनु पऱ्यो टाउकोमा। अब के गर्नु, गोलीभेडा नि सकिएछ, गोलीभेडा हाल्नु पर्यो तरकारीमा। मैले त जारले हालिदिनु पानी त
ल आफूले हाल्ने।
काली हालिदिनु भनेर बसेको छ, जानु पऱ्यो हालिदिनु। खै के गर्नु पऱ्यो?
ए बुढी ल्याउनु, अगाडि त सबै हालिसकेँ, पछाडिपट्टि अलिकति मिलाइदेऊ त। काली हाल्नु पऱ्यो या चिटिक्क पर्नु पऱ्यो?
पऱ्यो पऱ्यो, कसले देखाउँछ र चिटिक्का चिटिक्का तिमीले चिटिक्का
देखाउनु पऱ्यो अरे, आफ्नै बुढीलाई देखाउने नि चिटिक्क।
न केमा बसेर लगाइदिने यो फर्किनु।
म बस्ने कि त्यहीँ बस्ने?
तपाईँ चाहिँ के बस्ने त?
ल यताबाट ल पछाडिपट्टि मिलाइदेऊ त। कान पनि समाइदिन्छु,
के को काम?
कान यस्तो छ यहाँतिर मिलाएन मिलाइदेऊ त। ल
सेतो लुगा लगायो अनि कालो हाल्नु परेछ, राम्रो बनाइदिनु परेछ, 16 वर्ष बनाइदिनु परेछ।
लुगा चाहिँ नथर्कन।
कान के मान?
कान के मान होइन, मिलेछ भने मिलेछ भनेर कान तान्दै यसरी।
के हो त नि, कान तानेर बसेर कान के मान भन्नु लगाइदिनु त।
कालो कालो लाउनु पर्छ सेतो मलाई।
कति व्यापार गरे त? हत्तन कता काली दल्न आइहाले रहेछ त। यो
कहाँ अघि दुईजना मान्छेले व्यापार गरेको छु, अहिले मान्छे खाली भयो होला अनि कालो लगाइहाल्यो भनेर कि अहिले पानी परेर मान्छे आएको छैन नि त।
पानी रहिसक्यो अब। चराहरू कति कराक काग कति कराक आइहाल्यो बाबा। कति नै कालो हालिदिनु पर्ने।
यो त स्पेसल कालो हो नि त नि, अरूको जस्तो कालो हो र यो। आहा क्या राम्रो बने मेरो कपाल त। अब त ए दाइ भन्ने भयो त भाइ, ए दाइ भन्ने भयो त भाइ। न त हिजो अस्ति त कपाल सेतो भएर त के भन्ने थाहा छ, ए बाजे, ए बाजे पो हुनुहुँदो रहेछ, बाजेको ट्याक्सीमा नजाउँ होला भनेर भन्ने भने मान्छेहरू। अब त ए दाइ जाउँ न भनेर केटीहरू पनि खुसी भएर चढ्छ भाइ मेरो कपाल देखेर।
त्यही त, अब त पत्याइहाल्छ नि, 9-10 वटा ल्याउनु नि नभए पत्याएर बाजे भनेर। अनि 16 वर्षको दाइ ए भर्खर 16 वर्ष लागेको भन्नु पर्थ्यो होला होइन?
मेरो कपाल त अरूको भन्दा कम छैन नि त, मान्छेलाई ठ्याक लगाइदिने खालको कपाल थियो नि, अहिले पो अलिक पातलो भयो त।
अहिले छिटो त्यो पसलमा बस्नु भने मेरो यहाँ भात पकाउँदैछु, अब पाक्न लाग्यो। कुरा जानेर बस्ने होइन नाना थरी।
बुढी भयो लु, अब मेरो काम सक्यो लु, उठेँ म। कता जाने होला? ए पसल जानुपर्छ, पसल जानुपर्छ, पसलमा बस्नुपर्छ। कपालमा कालो हालेर आइहाल्ने। अब बुढीले व्यापार गर्नु छैन अनि कालो हालेर बस्नुभएको छ भनेछ। अब मान्छे नआइकन व्यापार के गर्नु? अहिले व्यापार गरेर पैसा यहाँ छ।
छोरो तरकारी नि पाक्यो। कति गऱ्यो व्यापार? गऱ्यो बस्यो त्यति हो।
अब मान्छे नआएपछि के चौलाएर चाहिँ नमस्कार हजुर भनेर भन्नु, मान्छे कोही आयो भने व्यापार गर्ने, यी जम्मा 50-60 रुपियाँ पो व्यापार भयो छैन व्यापार, यो तिमीले गरेको व्यापार, यो मैले गरेको व्यापार।
ल ल जानु नआउनु, मै बस्छु अब।
अब पसलको साउनी तिमी हो, तिमी नबसेर को बस्छ त? म त नुहाउन गएँ अब।
जानु कति नुहाएपछि त झनै पत्तै हाल्छ नि।
नुहाएर नुहाएपछि त अहिले पछि पछि लाएर हिँड्नु बेर लाग्दैन मान्छेहरू।
अब बोकेर हिँड्नु नि पछि लागे।
लु हिँडेँ म त।
म एउटालाई पाल्न नसक्ने बेला अरू पनि ल्याउनु नि लाइन लाएर। हजुर हजुर भन्नुहोस् न। ए छ सानोमा हो? ए हस्, ए लिनुहोस् त, 90 रुपियाँ। ए हस्, कस्तो डल्लो बनाएर ल्याउनु भएको रहेछ पैसा। भन्नु त के हो तपाईँलाई? छ छ नि, किन नहुनु? के के भन्नुहोस् त ल, भट्टाभट म दिइहाल्छु। चौचौ रारा चौचौ भन्नुभएको है। यति चाल्नु नसक्ने भएछ कि क्या हो? ल समाउनुहोस् त। अरू क्विज? हस् लिनु त। अरू जम्बु? हस्।
हस्, त्यति हो। हस्, 1080, त्यो 250 अनि 1300 छ, 100 रुपियाँ जान्छ। यो होइन त, के अरे थिनाराती, थिनाराती आरती के भन्छ मलाई यो सामान त। ठ्याक्कै 1430 भयो हजुर। धन्यवाद। 600, 700, 800, 900, 1000, 11, 12, 13, 34, 20 रुपियाँ फिर्ता लिनुहोस् त। हस् हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, यति धेरै सामान लगिदिनु भयो। हजुरहरू, अब आजलाई भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूले कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। हस्, अब म यहाँ कति पैसा भएछ हजुरहरूलाई गनेर देखाउँछु, हेर्नुहोस् है त। क्युआरमा छ, आज चाहिँ क्युआरमा 5000 भएको छ। अब यहाँ कति भएछ गन्छु है हजुरहरू। 6, 7, 8, 9, 10, 11, 12, 13, यसले 14, यसले 15, यसले ठ्याक्कै के अरे 1590 भएछ हजुरहरू। अब आजलाई चाहिँ यति नै हो भिडियो। भोलि म अर्को नयाँ भिडियो लिएर आउनेछु। टोटल चाहिँ पैसा कति भयो भने 5-6 हजार 6590 भयो हजुरहरू। अब आजलाई चाहिँ भिडियो यति नै हो। भोलि म अर्को नयाँ भिडियो लिएर आउनेछु। सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।